संयोजकको हैसियतको नाताले म जहाँ योजना।
तराईमा फुल्ने मखमली अनि हिमालमा फुल्ने गुराँस, विभिन्न थरीका आज जात जाति यस नेपाल
म चाहिँ क्रिसमस डे परेकोले आज चाहिँ यो श्रीचन्द गाउँपालिका वार्ड नम्बर 5 को
केही बाइबलको खण्ड पाठ गरेर सुनाउँछु। उपदेश 19:17 यसरी लेखेको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो।
चाहिँ एउटा चर्चमा उपस्थित भइसकेको छु। यहाँ चाहिँ चर्चमा चाहिँ स्पेसल कार्यक्रम तपाईँहरूले देखिसक्नु भएको छ अगाडि। अनि आजको कार्यक्रम सम्बन्धी भिडियो यहाँहरूबिच उपस्थित भइसकेको छु होइन।
यशैया 58:6 र 7 पनि उल्लेख गरेको छ।
तपाईँहरूले क्रिसमस डे चाहिँ तपाईँहरूको ठाउँ गाउँहरूमा कसरी मनाउनु भयो देश विदेशमा होइन।
अन्यको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र?
यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ मनाइराखेको अवस्था छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यो क्रिसमसको प्रोग्राम चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नु होला है त भन्दै लागौँ भिडियोतर्फ।
साथमा आफ्नो भोजन भोकासित।
उठाऊ समुद्रतिर आफ्नो हात पसार, मोसा हे मोसा लौरो उठाऊ समुद्रतिर आफ्नो हात पसार। जब भन्नुभयो परमेश्वरले मोसालाई।
इसाई धर्ममा आस्था राख्नुहुने मात्रै नभएर हामी पनि आजको तपाईँहरूको कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। अघि पनि हाम्रो यस मण्डलीका सचिवज्यूले भनिसक्नु भएको छ, आज तराईमा फुल्ने मखमली अनि हिमालमा फुल्ने गुराँस, विभिन्न थरीका आज जात जाति यस नेपालको चाहिँ मात्रै नभएर विश्वमै आज यो कार्यक्रम भइराख्दा नेपालको सन्दर्भमा विभिन्न जात जाति अनि विभिन्न धर्ममा आस्था राख्ने यहाँ चाहिँ नागरिकहरू भइराख्दा पनि एउटा धर्ममा आस्था राख्नेको कार्यक्रममा अर्को धर्ममा आस्था राख्नेका नागरिकहरू जानु यो एउटा सद्भाव, एउटा धार्मिक सहिष्णुता झल्किन्छ भनेर उहाँले त्यो कुरा भनिसक्नु भएको छ। वास्तवमै त्यो हामीले पनि महसुस गरिरहेका छौँ।
क्रिसमसलाई चाहिँ अत्यन्त विशेष दिनको रूपमा लिन्छ र यो विशेष दिनमा एउटा अतिथिको रूपमा मलाई पनि अब निमन्त्रणा गरेर यहाँ केही शब्द राख्ने मौका दिनुभएकोमा यो वतेम्बो मण्डली परिवारलाई चाहिँ हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। मन्तव्यले मैले धेरै कुरा राख्न चाहिनँ। पहिलो कुरा त यो एउटा खुसीको दिनमा एक आपसमा हामीले चाहिँ अब सबै धर्मावलम्बीले एउटा धार्मिक सहिष्णुता राखेर चाहिँ खुसी साट्ने दिनको रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ। र हरेक धर्मलाई हाम्रो अब संविधानले पनि एउटा अधिकार।
विभिन्न यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, पेन्टिकोस परिवारका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा जय मसीह टक्र्याउन चाहन्छु। यहाँहरूको यो जुन यो आजको क्रिसमस डे, जुन क्रिसमसको जन्म भएको अवस्था भन्ने यो सुनुवाइमा आएको छ। यो जुन म सानो छँदा पनि मैले यो क्रिस्चियन साथीहरू मैले साथी बनाएको थिएँ र म साथी विद्यार्थीकालमा पनि म यो क्रिसमस डे जुन दिन यो कार्यक्रम हुन्छ भन्ने मलाई थाहा थियो र मैले साथीहरूसँग सधैँ सङ्गत गर्ने गर्थेँ। म एकदमै खुसी लागिरहेछ किनकि यो म गाउँपालिकामा उभ्दै गर्दा पनि यहाँहरूको साथमा रहिरहेको छु र यहाँहरूको जुन साथमा म उभिन अवसर पाउँदाखेरि म अत्यन्तै खुसी भएको छु र यहाँहरू यो जुन यो अवसर मिलाएर यहाँहरूसँग भेटघाट गर्ने अवसर पनि जोडाइदिनु भएको छ, त्यसमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जुन आफ्नो विभिन्न कार्यक्रमहरू गाउँपालिकाबाट गर्दै गर्दाखेरि र सञ्चालन हुँदै गर्दाखेरि जुन विभिन्न योजनाहरू विभाजन गर्दै गर्दाखेरि र जुन योजनाहरू सम्पन्न हुँदै गर्दा म अनुगमनको एउटा संयोजकको हैसियतको नाताले म जहाँ योजना।
बागबिर दाइ, उपाध्यक्ष हामी हिँड्नु नि त। ए हो, ल ल, thank you तपाईँको। सँगै बस।